धन्यवाद पारस। माननीय मन्त्रीज्यू, मनिष दाई, पवन दाई, सुमी दाई र मिडियाकर्मी र मेरा जगतगुरु र मेरा प्यारा बसन्तले हात देखाइरहेछ। अफकोर्स यार, भनौँ न, अब मेरो कुरा गर्दाखेरि हामीहरू जहिले पनि जय र वीरको कुरा जहिले पनि सम्झिन्छु, होइन। भाइहरू, एकदमै एउटा खुसीको क्षण पनि भनौँ, एउटा एकदमै मनमा जो हुन्छ नि, एउटा खेल्दा खेल्दा र आफू बिदाई हुँदाखेरि, हुन त त्यो टाइम बाँकी नै छ अहिले। अघि पारसले भनि नै सक्यो कि मेरो जहिले पनि चाहना छ कि खेल्दा खेल्दै यदि नेपालमा, नेपालको जनताको अगाडि यदि मैले रिटायर लिन्छु भने I think त्योभन्दा बेस्ट फेयरवेल सायद कुनै पनि खेलाडीले त्यस्तो एकदम बिर्सिन लायक क्षण, नबिर्सिने लायक क्षण हुन्छ। त्यही मेबी यदि ओडिआई हाम्रो नेपालमै हुन्थ्यो भने सायद त्यो मेरो लास्ट म्याच हुन्थ्यो होला। तर पनि मैले आफ्नो management committee, coach, captain, vice captain सबैसँग सल्लाह गरेर चाहिँ मेरो चाहिँ यस्तो इच्छा छ, त्यसले गर्दा चाहिँ मैले यस्तो गर्दा के हुन्छ भनेपछि उहाँले चाहिँ त्यही अनुसार चाहिँ एउटा प्लान गरेर र मलाई चाहिँ जुन अपर्च्युनिटी दिनुभएको छ, I think त्यो नै वान अफ the best हुन्छ मेरो क्रिकेटिङ लाइफको लागि। र कुरा गर्दाखेरि अब नेपालको स्टार्टिङदेखि नै भनौँ न, अब तल बसेर खाना खाएदेखि नै अनि यहाँ भनौँ न फाइभ स्टारको होटलसम्मको जुन सफर छ, I think एकदमै लङ जर्नी छ। त्यो कुरा गरौँ भने I think यो दिनभरि नै लाग्नेछ होला, होइन। तैपनि सर्ट टर्ममा जाउँ भन्दाखेरि मलाई लाग्छ, I think right now हामीहरू जुन यङ जुन प्लेयरको जुन बेन्च छ हामीहरू, I think one of the best स्टेजमा छौँ हामीहरू। र जुन यो ओडिआई छ, त्यसमा चाहिँ हामीले यदि यङ बेन्चले चाहिँ हामीले चाहिँ एउटा भनौँ न, एउटा सुनारले कुनै पनि अङ्गुठी बनाउँदाखेरि एउटा तरासेर एकदमै राम्रो खालको हिरा लाएर त्यस्तो काम गर्छ भने I think त्यो नै बेस्ट वे हुन्छ हामीको ओडिआई नेसन। र त्यो 3 वर्ष हामीले चाहिँ यदि युटिलाइज गऱ्यौँ भने I think त्यो हुन्छ। त्यसले गर्दा पनि यदि मेरो आफ्नो पनि इन्डिभिजुअल कुरा गर्दाखेरि I think this is the right time to move forward, होइन। किनभने यति वर्ष खेलिसक्यो र मैले पनि पहिला पनि मिडियालाई भनिरहेको थिएँ, जब जब मलाई लाग्छ कि अब मेरो खेलाडीहरूले चाहिँ मलाई विश्वास दिलाउँछ कि आउने जुन स्टेज छ तिनीहरूले चाहिँ मभन्दा पनि राम्रो पर्फर्मेन्स गर्छ भने त्यतिखेर चाहिँ म आफ्नो रिटायरमेन्टको घोषणा गर्छु। र I think this is the right time. जुन भाइहरूले चाहिँ मिहिनेत गरिरहेको छ, मैले हेरिरहेको छु नामिबियादेखि जिम्बाब्वेदेखि इभन क्याम्पहरूमा पनि जुन मिहिनेतहरू गरिरहेको छ, मलाई के डर लाग्थ्यो भने चाहिँ यदि मैले आफ्नो ठाउँ छोड्छु भने मेरो ठाउँमा आउँदाखेरि यदि त्यो भाइले मैले जसरी मिहिनेत गर्छु र मैले जुन एउटा इमान्दारीपूर्वक चाहिँ आफ्नो टिमलाई चाहिँ योगदान दिन्छु भने त्यो नगर्ला कि भन्ने एउटा डर हुन्थ्यो। त्यो कारणले मैले सायद मेबी हुन्थ्यो 2 वर्ष अगाडि, 3 वर्ष अगाडि पनि लिन्थ्यो होला। तर ओडिआई पाएपछि जुन हाम्रो एउटा होल नेपाल टिम मात्रै होइन कि सबै जति पनि जना टप लेभलमा अहिले इपिएल, डिपिएल जति पनि खेलिरहेको खेलाडीहरू छ, तिनीहरूले चाहिँ एउटा मेहनत गर्नुपर्छ, नेपालको लागि खेल्नुपर्छ, धेरै कुराहरू छ, अपर्च्युनिटीहरू छ, त्यो चाहिँ माइन्डसेटमा आइसकेको छ। त्यसले गर्दा नै चाहिँ मलाई लाग्यो कि अब एकजना मात्रै होइन, म जस्तो 10 जना निस्किन सक्छ भन्ने मलाई विश्वास छ। त्यसले गर्दा नै मैले यो राइट टाइमलाई चुज गरेको। र एकदमै यो भनौँ न, एउटा हिस्ट्री मेकिङ छ नेदरल्यान्डमा फर्स्ट ओडिआई खेल्ने र ड्रिम हुन्छ कसैको पनि, होइन। र म चाहन्छु कि आउने विगत वर्षमा चाहिँ यही बेन्चले चाहिँ जसरी म फर्स्ट ओडिआई खेलेर चाहिँ बिदा हुन्छु भने I think यो बेन्चले चाहिँ टेस्ट खेलेर चाहिँ बिदा होस् भन्ने मेरो एउटा शुभकामना छ यो बेन्चलाई। त्यही हो, overall thank you so much. हाम्रो भनौँ न गुरु, क्याप्टेन, भाइस क्याप्टेन, होल टिमलाई, supporting staff, Subhash is there, Dinesh, त्यही हो, thank you so much. अरू धेरै कुराहरू छ भने चाहिँ पछि तपाईँहरूले चाहिँ सोध्न सक्नुहुनेछ। त्यही हो, once again thank you so
सबै खेलाडीहरूलाई क्रमशः लाइनबद्ध आइदिनको लागि म अनुरोध गर्दछु। खेलाडीहरू लाइनबद्ध अगाडि आइदिनु लागि म अनुरोध गर्दछु र माननीय मन्त्रीज्यू पवन दाई र मनिष दाईले खादा लगाइदिन म अनुरोध गर्दछु। माननीय मन्त्रीज्यूले खादा लाएर बिदाई गरिदिन म अनुरोध गर्दछु।
यतातिर।